साथीहरू नमस्कार। म यो भिडियोमा चाहिँ त्रिभुवन विश्वविद्यालय सर्भिस कमिसन सेवा आयोगद्वारा प्रकाशित गरिएको विज्ञापन अनुसार 2082 सालको विज्ञापन अनुसारको उपप्राध्यापक तहको दुईवटा पत्रमध्ये पहिलो पत्रको दोस्रो खण्ड फर्स्ट पेपरको सेकेन्ड पार्टको बारेमा ब्रिफिङ गर्न म यहाँ उपस्थित छु। र मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, यो उपप्राध्यापक पदको पहिलो पत्रको दोस्रो खण्ड अथवा पहिलो पत्रको जुन दोस्रो खण्ड भनेको क्वेसन नम्बर 51 देखि क्वेसन नम्बर 100 सम्मको हुन्छ, अथवा दोस्रो खण्ड भनेपछि अर्को 50 नम्बरको हुन्छ। जस्तो पहिलो 50 नम्बरको खण्ड क चाहिँ सबै विषयहरूको लागि कमन हुन्छ। त्यसमा फ्याकल्टी अफ साइन्सका सबै विषयहरू, faculty of humanities and social साइन्सको सबै विषयहरू, फ्याकल्टी अफ म्यानेजमेन्टको सबै विषयहरू र फ्याकल्टी अफ एजुकेसनको सबै विषयहरूको त्यो कमन हुन्छ हैन। र यो दोस्रो खण्ड चाहिँ हरेक विषय हैन, हरेक विषय अनुसार त्यो विषयगत ज्ञानलाई मापन गर्ने ढङ्गले सब्जेक्टिभ नलेजलाई मेजर गर्ने वेमा मल्टिपल चोइस क्वेसनहरू बनाइएका हुन्छन्। र त्यसमा हामीले आफूले अर्न गरेको सब जुन एकाडेमिक डिग्रीहरू छ अथवा नलेज छ त्योबाट र हाम्रो एक्सपिरियन्सबाट हैन, हाम्रो ऱ्यासनल इन्ट्युसनलाई, हाम्रो नलेजलाई हैन युज गरेर हामीले चाहिँ टिक लगाउनु पर्ने हुन्छ। यो पनि मल्टिपल चोइस सेक्सन नै हो, मल्टिपल चोइस अप्सनवाला सेक्सन नै हो यसमा। र म चाहिँ यो दोस्रो खण्डमा म तपाईँहरूलाई लिएर जान चाहन्छु। र दोस्रो खण्डमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो पहिलो खण्डको कुरा भयो जुन मैले अगाडि नै तपाईँहरूलाई ब्रिफिङ गरिसकेको छु। र यो दोस्रो खण्डमा चाहिँ हामी यहाँनिर हैन, दोस्रो खण्ड विषयगत परीक्षण भनेर हेर्दा छोटो छ तर यहाँभित्र धेरै कुराहरू छन्। र यसमा चाहिँ हरेक प्रश्नको अङ्कभार 1 हुनेछ, भनेपछि हरेक क्वेसनको वेटेज चाहिँ 1 मार्क्स हुने भयो। भनेपछि 50 प्रश्न, there are 50 questions into 1 marks equal to 50 marks भयो। र यसमा विषयगत खण्डहरू भनेर जस्तो अब तपाईँको विषय सपोज तपाईँको सब्जेक्ट म्यानेजमेन्ट हो भने म्यानेजमेन्टको जहाँबाट जे पनि सोध्न सक्छ। तपाईँको ब्याचलरको सिलेबस करिकुलम, ब्याचलर लेभलको, मास्टर्सको सबै ठाउँबाट म्यानेजमेन्ट रिलेटेड कुराहरू जे पनि सोध्न सक्छ। र तपाईँको अरू सब्जेक्ट हो जस्तै फिजिक्स हो भने फिजिक्सको ब्याचलर मास्टर सबै लेभलको, सबै लेभलमा तपाईँले पढ्नुभएको, पढाउनु भएको हैन, अध्यापन गराउँदाको अथवा अध्ययन गर्दाको सबै कुराहरू चाहिँ यसमा आउनेछन् है। र यसमा चाहिँ जस्तो फर्स्टमा छ ज्ञान तथा जानकारी तथा बोध भनेर, यसमा चाहिँ तपाईँमा त्यो स्पेसिफिक सब्जेक्टको ज्ञान कतिको छ, त्यसको बारेमा जानकारी कतिको छ, अथवा तपाईँले knowledge and comprehension or understanding हैन, तपाईँको त्यो सब्जेक्टको बारेमा अन्डरस्ट्यान्डिङ कस्तो छ हो, त्यो लेभलका क्वेसनहरू चाहिँ सुरुमा कमा राखिएका छन्। त्यस्तै खमा चाहिँ प्रयोगात्मक एप्लिकेसन तहका प्रश्न भनेर तपाईँले तपाईँको सब्जेक्टलाई अप्लाई गर्दा वर्क प्लेसमा होला अथवा टिचिङ लर्निङमा होला, अप्लाई गर्दा कसरी तिनीहरू चाहिँ प्रायोगिक हुन्छन्, कसरी एप्लिकेबल हुन्छन्, हो यो कुराहरू त्यो लेभलका क्वेसनहरू चाहिँ यसमा सोधिनेछन् हैन। र त्यसपछि गमा चाहिँ उच्च तह विश्लेषण, संश्लेषण र मूल्याङ्कन हैन, यो चाहिँ हायर लेभलका क्वेसनहरू जसमा एनालाइसिस गर्नुपर्ने हुन्छ हैन, सिन्थेसिस गर्नुपर्ने हुन्छ, इभ्यालुएसन गर्नुपर्ने हुन्छ, यो लेभलका क्वेसनहरू सोधिनेछन्। र सिलेबसले के भनेको छ भने यो मल्टिपल चोइस क्वेसन बनाउँदा यो जुन नलेज एन्ड कम्प्रिहेन्सन अथवा अन्डरस्ट्यान्डिङ तहबाट करिब 30 देखि 35 प्रश्नहरू राखिनेछन्। त्यसपछि सेकेन्ड खण्ड जुन थियो हाम्रो प्रयोगात्मक एप्लिकेसन तहका 10 देखि 15वटा प्रश्नहरू राखिनेछन्। र उच्च तह जुन थियो हाम्रो एनालाइसिस, सिन्थेसिस र इभ्यालुएसन, त्यसबाट 5 देखि 10 नम्बर गरेर 10वटा प्रश्नहरू गरेर जम्मा 50वटा प्रश्नहरू सोधिनेछन् भनेर भनेको छ। भनेपछि विषयगत रूपमा तपाईँले के बुझ्न पर्यो, कम्पेरिटिभली इजी क्वेसनहरू चाहिँ तपाईँको करिब इजी भन्दा पनि नर्मल भनौँ, नर्मल क्वेसनहरू जुन तपाईँको नलेजसँग रिलेटेड छन्, कम्प्रिहेन्सनसँग रिलेटेड छन्, अन्डरस्ट्यान्डिङसँग रिलेटेड छन्, उनीहरू 30 देखि 35 वटासम्म आउन सक्छन्। त्यसपछि अलिकति त्योभन्दा अलिकति कम्प्लेक्स छैन, एप्लिकेसन लेभलका क्वेसन चाहिँ 10 देखि 15वटा आउन सक्छन्, जसलाई हामी मोडरेट लेभल क्वेसन भन्न सक्छौँ। र अर्को हायर होइन च्यालेन्जिङ क्वेसन भनौँ, जसलाई डिफिकल्ट अथवा च्यालेन्जिङ क्वेसन चाहिँ 5 देखि 10 नम्बरका 10वटा गरेर त्यसरी 50वटा प्रश्नहरू यसमा चाहिँ आउन सक्छन्। र यो सेकेन्ड पेपरको पनि यो दोस्रो पत्र, यो जुन टियुएससीको पहिलो पत्रको खण्ड खको बारेमा चाहिँ मैले तपाईँहरूलाई ब्रिफ गरिसकेँ। अब सेकेन्ड पेपरको पनि त्रिभुवन विश्वविद्यालय सेवा आयोगले छुट्टै सिलेबस बनाएको छ, जुन सेकेन्ड पेपर 100 मार्क्सको हुन्छ र त्यसमा चाहिँ सबै विषयहरूलाई टियु सेवा आयोगले जति पनि इक्जाम लिन्छ अथवा त्रिवीमा सर्भिसमा छिर्नको लागि उपप्राध्यापक पदको सबै आवेदकहरूको लागि चाहिँ सेकेन्ड पेपर जुनसुकै विषय भए पनि त्यसको लागि एउटा बेसिक फ्रेमवर्क बनाएको छ, करिकुलम बनाएको छ। विषयगत विज्ञता, अनुसन्धान र शिक्षण सिकाइ भनेर विश्लेषणात्मक प्रश्न भनेर बनाएको छ, जसमा चाहिँ अब हाम्रो एमसिक्यूको जर्नी चाहिँ यहीँ इन्ड हुन्छ, मल्टिपल चोइस क्वेसन टिक लगाउने जर्नी चाहिँ यहीँ इन्ड हुन्छ र त्यसपछि सेकेन्ड पेपरमा चाहिँ हामी सब्जेक्टिभ आन्सर लेख्छौँ। त्यसमा चाहिँ हामी एनालाइटिकल क्वेसनहरूको सब्जेक्टिभ आन्सर लेख्छौँ। त्यसको बारेमा चाहिँ म अर्को भिडियोमा छलफल गर्नेछु। अहिलेलाई यति नै, हस्त।